लट्टेजीको विषयमा आज हामी अन्तर्वार्तामा छौँ भनेर जानकारी दिँदैनौँ, प्र्याङ्क कल गर्छौँ र उमेशजीले कुरा गर्नुहुन्छ, कस्तो रहन्छ त्यो संवाद पनि दर्शकलाई थोरै देखाउँछौँ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन।
पहिले सिजन वानमा हुँदा दिपा दिदी हुनुहुन्थ्यो, एकदमै धेरै रमाइलो गरियो, सो पनि सुपर डुपर हिट भयो होइन। त्यो हिसाबले एकदम दिपा दिदीलाई धेरै सम्मान छ अनि धेरै धेरै सम्झेको छौँ सबै टिमले होइन। र सिजन टूमा करिश्मा दिदी आउनुभएको छ र यो पनि मेरो लागि भाग्यको कुरा हो होइन। यति राम्रो अग्रज अग्रज दिदीहरूसँग काम गर्न पाउनु होइन। यो लत्ते हाम्रो एकदम मिस गऱ्यौँ सबै टिमले। पहिलो कुरा त रमाइलो फिल हुन्छ नि, अब नरमाइलो फिल चाहिँ मैले त्यो नम्बर त्यसरी लेख्दैमा हुँदैन कि, तर त्यो त जब कमेन्टहरू हेर्छु, अब पर्फर्म अफ the week भएको बेला हाम्रो 29 आएको थियो, तर स्कोरहरू जम्मा गरेर तल टोटलमा चाहिँ 22 मात्रै देखाएको थियो। 22 ल्याउनेले नि कसरी पर्फर्म अफ the week भयो, झुर्सो यस्तो यस्तो नाटक यताउति भनेको त्यो कमेन्टहरू देख्दा चाहिँ हल्का दुःख लागिरहेको थियो। तर उनीहरूलाई त गाह्रो केही छैन नि, मन परे हेर्ने हो, मन नपर्ने होइन, उहाँहरूले अब इग्नोर गरेर छोडिदिँदा नि हुन्छ। सबैले मैले गरेको क्यारेक्टर मनपर्छ भन्ने पनि छैन होइन। अनि त्यो हिसाबले त्यो नराम्रो कमेन्टहरू आउँदा दुःख लाग्छ नि। मैले त बम्पर उपहार अब फुलन्देको आमालाई अब होइन छोरी दिँदाखेरि उमेश राई त साइडमा, फेरि उमेश राईले अब छोरी लिइसकेको चाहिँ आमा साइडमा।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज कुराकानीका लागि स्पेसल गेस्टको रूपमा मसँग तपाईँकै प्रिय फुलन्देको आमा यानि कि कलाकार उमेश राई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। स्वागत छ उमेशजी।
नमस्कार, धन्यवाद अनि सबैमा नमस्कार छ।
तपाईँ फुलन्देको आमा अहिले दुईवटा सोमा आबद्ध हुनुहुन्छ, मुन्द्रेको कमेडी क्लब र the dancing with the stars Nepal, dancing with the stars Nepal. कस्तो भइरहेछ यी दुई सोमा, कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
यो त पहिलो कुरा त अब दुईवटा सोमा म आफू सहभागी हुनु, त्यहाँ हुनु होइन, एकदम भाग्यको कुरा हो। त्यो म्यानेज भइरहेको छ। सुटिङ को समय होइन, सुटिङको समय अब फरक फरक भएपछि त्यो म्यानेज भइहाल्छ अटोमेटिकली सुटिङ।
र म्युजिक भिडियोमा पनि तपाईँ प्राय व्यस्त नै हुनुहुन्छ, झन्डै 4 दर्जन त तपाईँको म्युजिक भिडियो नै पुगिसकेको छ। 3 वर्षको कला यात्रामा 4 दर्जन म्युजिक भिडियो, फुलन्देको आमा जस्तो एउटा जीवन्त क्यारेक्टर र मुन्द्रेको कमेडी क्लब सिजन 2बाट जाउँ, पहिलो एपिसोड अन एयर पश्चात तपाईँको तारिफ भएको छ, लट्टे खोजिरहेका छन्, केही नयाँ क्यारेक्टर पनि आएका छन्, अध्यक्ष चेन्ज हुनुभएको छ। मेन कुरो अध्यक्ष चेन्ज भएको विषयमा केही भनिदिनु न। पहिला दिपाश्री निरौला हुनुहुन्थ्यो, अहिले करिश्मा मानन्धर हुनुहुन्छ। यो विषयमा खास किन परिवर्तन भएको रहेछ तपाईँबाट दर्शकले जान्न पनि चाहेका छन्।
यो अध्यक्षको कुरा आउँदाखेरि होइन, चेन्ज कसरी भयो, नयाँ कसरी आयो भन्दा पनि त्यो त कुरा त मलाई थाहा छँदै पनि छैन होइन। मैले र थाहा पाएर पनि के गर्नु, म बिचमा पनि बिचरा त्यो एउटा सानो सदस्य त हो नि होइन। अब भित्री कुरा के हो मलाई थाहा भएन, तर यति चाहिँ म भन्छु अध्यक्षहरूको विषयमा। पहिले सिजन वानमा हुँदा दिपा दिदी हुनुहुन्थ्यो, एकदमै धेरै रमाइलो गरियो, सो पनि सुपर डुपर हिट भयो होइन। त्यो हिसाबले एकदम दिपा दिदीलाई धेरै सम्मान छ अनि धेरै धेरै सम्झेको छौँ सबै टिमले होइन। अब बाँकी रह्यो सिजन टूमा करिश्मा दिदी आउनुभएको छ र यो पनि मेरो लागि भाग्यको कुरा हो होइन। यति राम्रो अग्रज अग्रज दिदीहरूसँग काम गर्न पाउनु होइन। अझ सिजन 3 आयो भने अर्को अध्यक्ष आएर म चाहिँ रहेँ भने यो पनि मेरो लागि भाग्यकै कुरा हो नि। अब करिश्मा दिदी आउनुभएको छ, अब जसरी सिजन वानमा रमाइलो भयो त्यसरी नै सिजन 2 पनि करिश्मा दिदीसँग रमाइलो हुन्छ, सहकार्य राम्रो हुन्छ होला भन्ने ठुलो आशा गरेको छु। अध्यक्षहरूको विषयमा बोल्न सक्ने र बोल्नुपर्ने मैले यति हो जस्तो लाग्छ। हजुर।
र सह प्रस्तुति दिने लट्टे यानि कि कलाकार राजेन्द्र नेपाली पहिलो एपिसोडमा नदेख्दाखेरि धेरैले उहाँले छोड्नु भएको हो कि निकालेको हो कि अध्यक्ष जस्तै चेन्ज भएको हो कि भनेर प्रश्न गरेका छन्। तपाईँको सहोदर मित्र पनि हो, खास के भएको रहेछ?
यो लत्ते हाम्रो एकदम मिस गऱ्यौँ सबै टिमले पहिलो कुरा त। र यहाँ यो अब अहिले त्यही त लकडाउन कोरोनाको कारणले गर्दा पनि उहाँ आउन नपाउनु भएको होला होइन। अब फेरि उहाँको बसाइ पोखरा छ, सुटिङ काठमाडौँमा हुन्छ, त्यो हिसाबले अलिकति समय म्यानेज गर्न नसक्नु भएको हो कि जस्तो लाग्छ। र धेरैको गुनासो चाहिँ के छ, लत्तेलाई किन निकालेको, किन आउट गरेको भन्ने खालको थुप्रै कमेन्टहरू हेर्दाखेरि चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरूलाई हामीले र टिमले निकालेको होइन, उहाँलाई एकदम मिस गरेका थियौँ यो सिजन 2 सुरु हुने बित्तिकै पनि। अनि उहाँ चाहिँ त्यही कारणले समयकै अभावले गर्दाखेरि उहाँ नआउनु भएको, फेरि पनि जोडिनु हुनेछ अब होइन। अब पहिलो सिजनको यस्तो दोस्रो सिजनको अब भर्खर फर्स्ट एपिसोड त रिलिज हुँदैछ, 4 एपिसोडसम्म उहाँ नभ्याए पनि पाँचौँ छैटौँ एपिसोडदेखि सँगै फेरि हुनेछौँ जस्तो लाग्छ हामी। र अर्को कुरा अब लत्तेजीको कुरा आउट भयो यताउति किन गरेको भन्ने कुरामा फेरि त्यसलाई साइडमा राखेर म अर्को दुईजना कलाकारहरू पनि आउनु भएको छ नि, लेखमणि त्रिताल सर र हाम्रो खबपु हाम्रो कमेडी च्याम्पियनको सर, उहाँहरूसँग सहकार्य गर्न पनि एउटा अवसर जुरेको छ, एकदम खुसी लागिरहेको छ कि दुईजनालाई स्वागत, एकदम भव्य स्वागत।
र लट्टेजीको विषयमा आज हामी अन्तर्वार्तामा छौँ भनेर जानकारी दिँदैनौँ, प्र्याङ्क कल गर्छौँ र उमेशजीले कुरा गर्नुहुन्छ, कस्तो रहन्छ त्यो संवाद पनि दर्शकलाई थोरै देखाउँछौँ। यो खालि उहाँ आउट हुनुभएको त यद्यपि होइन, तर उमेशजीले चाहिँ थाहा नपाइसकेपछि आउट भएको हो कि भनेर सोध्नुहुन्छ, उहाँको जवाब के हुन्छ, रियाक्सन के हुन्छ त्यो हामी हेर्नेछौँ। र कल लगाउँ होला होइन उमेशजी?
हुन्छ,
र यति बेला मैले कल लगाइसकेको छु। अब हेरौँ लट्टेजीले के बोल्नुहुन्छ, हामी एक्साइटेड छौँ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धौँ वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ।
उठाउनु हो नि त,
कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै ठूलो धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्वास्थ्य नै ठुलो धन हो।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा।
उठ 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 भन्दा भन्दै फोन उठेन र फेरि के एकचोटि रिडायल गर्ने त?
होइन, अब हामी अहिले नउठेपछि अब भरैतिर मात्रै ट्राई गरौँला, फेरि व्यस्त हुनुहुन्छ।
र सम्भवतः व्यस्त भएरै हुनुहुन्छ होला, फोन उठेन उहाँको।
हजुर हजुर
अनि पहिलो सोमा रेखा थापा र रेखा थापा सदैव चर्चामा रहने अभिनेत्री, कतिको हँसाउन सकेको जस्तो लाग्यो तपाईँलाई?
हजुर
किनकि तपाईँको क्यारेक्टरले पनि अलिकति चुलबुले टाइपकै प्रश्न गर्ने होइन, र त्यही अनुसारको चाहिँ नाचेर पनि मनोरञ्जन दिने हो अतिथिलाई।
हजुर।
कतिको रेखा थापालाई हँसाउन सकेको जस्तो लागेको छ?
अरू पहिलाको सिजन 1मा भन्दा अलिक म आफूले आफूलाई कम पाएँ होइन, त्यो आफूले नै कम आफ्नो प्रस्तुति दिएको होइन, पहिलाको जस्तो त्यस्तो राम्रो नभएको कि जस्तो महसुस गरेँ, किनकि लकडाउनले गर्दा 4-5 महिना अब हामी त ग्याप बस्यौँ नि त्यत्तिकै, अनि त्यो सबै अब धेरै ग्याप भएपछि अलिकति माहौल सेलाउँदै गए जस्तो आफूलाई आफूले महसुस गरेँ होइन। सो राम्रो थियो होइन, अब सेटदेखि लिएर सबै कुराहरू डेकोरेसनहरू राम्रो थियो, तर पनि आफ्नो प्रस्तुति चाहिँ त्यति धेरै राम्रो नभएको कि जस्तो फिल गरेको छु। हजुर,
किन तयारी नपुग्या हो कि अथवा ग्याप भएर अलिकति कन्फ्युजन भयो तपाईँलाई पनि?
ग्याप भएर कन्फ्युजन पनि हो र यस्तो कुरा यस्तो पनि रह्यो क्या त्यो बिचमा के भयो भने अब पहिलाको सिजन 1मा होइन अब दर्शकहरू झपक्क हुन्थ्यो अनि आफूले आफूले पनि धेरै इनर्जी आउँथ्यो क्या। त्यो मेन कुरा त दर्शकलाई त कलाकारलाई त ताली चाहियो नि त, हुटिङ चाहियो, त्योहरू अलिकति कम भएको हो कि जस्तो लाग्यो होइन।
ताली चाहियो, होटिङ चाहियो।
यहाँ चाहिँ अब अलिकति कोरोनाको बेलामा अहिले मान्छे ग्रुपै धेरै अब बजारै लगाउने कुरा पनि भएन होइन, त्यो हिसाबले दर्शक पनि कम हुनुहुन्थ्यो, त्यो हिसाबले आफूले अनि बेस्ट आफ्नो दिन नसके हो कि जस्तो लागिरहेछ मलाई चाहिँ।
र चारवटा एपिसोड छायाङ्कन भइसकेको छ।
हजुर,
कोरोनाको बिचमा अलिकति डर पनि लाग्यो होला नि त्यसरी सुट गर्दाखेरि कतै आफू पनि सङ्क्रमित हुने हो कि भन्ने, कतिको जोखिम रह्यो?
एकदम जोखिम थियो, तर त्यो जोखिम मानेर अब रुमभित्रै बस्ने कुरा पनि भएन, कतिपय बाध्यताले अब होइन आफ्नो कामहरूलाई लिएर हिँड्नै पर्ने हुन्छ, त्यो हिसाबले हामीले पनि त्यो जोखिमलाई एकदम हामीले सुरक्षाका उपायहरू अपनाउँदै अब सेनिटाइजरहरू मास्कहरू युज गर्दै त्यति धेरै भिडभाड नगरी, अथवा पहिलो कुरा त भिडभाडै नगर्ने हो, अब त्यो हिसाबले दर्शकै प्रायः राखिएन होइन, त्यसरी सुरक्षाहरू अपनाउँदै काम गरियो।
र त्यो सोले अहिले राम्रो प्रतिक्रिया पाइरहेको छ। पहिलो एपिसोड आउन साथ धेरैले लट्टेलाई मिस गरेका छन्, फुलन्देको आमाको सोधाइ पनि गजब भनेका छन् र रेखा थापा अतिथि आउन साथ, करिश्मा नन्दा आउन साथ झन् उत्साह थपिएको छ।
हजुर हजुर
अब म तपाईँको सहभागी भएको अर्को रियालिटी सोतर्फ लाग्छु, dancing with the stars Nepal.
हजुर।
यहाँ चाहिँ अब फुलन्देको आमा क्यारेक्टरले कमेडी एक्टरको रूपमा पहिचान बनाउँदै गर्दा तपाईँलाई यो नृत्यतिर कसरी आकर्षित गर्यो त्यो सोले?
एउटा कुरा त होइन, एउटा कलाकार भइसके पछाडि होइन त्यो नृत्य अभिनय त सबै हुनैपर्छ होइन, त्यो हिसाबले पनि मलाई आफूलाई डान्स सिक्न एकदमै मन पराउँथेँ, तर लक्किली होइन नेपालमा यति राम्रो सोमा, पहिलो सोमा म आफू सहभागी हुन पाउनु एकदम भाग्यको कुरा छ। Thank you so much dancing with the star टिमलाई। अनि यो चाहिँ अब मैले अब त्यो यस्तो सो आयो तर म नाच्न चाहने मान्छे म गएर नाच्छु भन्दा पनि मिलेको थिएन। तर एकदमै त्यहाँका टिमहरू जति पनि हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब हरेक विधाबाट छानेर राख्नुपर्ने रहेछ। त्यो टाइटल अनुसार डान्सिङ विथ the stars भन्ने चाहिँ स्टार्सहरूको चाहिँ एउटा कम्पिटिसन हरेक विधाबाट छान्नुभएको रहेछ। त्यो मध्ये म पनि कमेडीको विधाबाट मलाई छान्नुभएको रहेछ। त्यसरी त्यहाँ जोडिन पुगेँ र सिक्ने अवसर पाएँ होइन, पाउँदैछु।
र तपाईँले जति प्रस्तुति दिनुभयो त्यो प्रस्तुतिमा तपाईँलाई जजले राम्रो कमेन्ट गरेका छन्, तर नम्बर चाहिँ स्क्रिनमा स्क्रोल गर्दा मिस्टेक जोडिएको प्रसङ्ग चाहिँ अलिकति ट्रोल जस्तो पनि बनेको छ। फुलन्देको आमाकै पालामा दुधीपल्ट किन त्यस्तो भएको भनेर यो चाहिँ के भएको रहेछ बुझ्नुभयो?
मैले बुझेको छुइनँ, सोधेको पनि छुइनँ अहिलेसम्म होइन। त्यो अब मैले सोधेर पनि आउने जवाब भनेको त्यही एउटा हुन्छ होला, प्राविधिक मिस्टेक होइन, त्यही टेक्निकली मिस्टेक त्यही नै होला जहाँसम्म लाग्छ होइन। त्यो हिसाबले मैले सोधेको छुइनँ, तर एकचोटि त भइहाल्यो, दोस्रोचोटि पनि भइहाल्यो, त्यो प्राविधिक मिस्टेक नै होला अब त्यही होइन, टेक्निकली मिस्टेक नै होला भन्छु। अनि त्यो त्यति थाहा हुँदाहुँदै पनि किन सोध्ने जस्तो लाग्छ कि मलाई चाहिँ अब, किनकि अब नत्र उहाँहरूले जानेर त गर्नु भएन होला त्यो टेक्निकल मिस्टेक।
तर यति ठुलो सोमा त्यो मिस्टेक हुँदाखेरि अलिकति नरमाइलो त फिल हुन्छ होला नि तपाईँलाई पनि।
नरमाइलो फिल हुन्छ नि, अब नरमाइलो फिल चाहिँ मैले त्यो नम्बर त्यसरी लेख्दैमा हुँदैन कि, तर त्यो त जब कमेन्टहरू हेर्छु, अब पर्फर्म अफ the week भएको बेला हाम्रो 29 आएको थियो, तर स्कोरहरू जम्मा गरेर तल टोटलमा चाहिँ 22 मात्रै देखाएको थियो। अनि त्यस पछाडि त्यो देख्दा देख्दै पनि तल चाहिँ गएर कमेन्टमा के भएको थियो भने 22 ल्याउनेले नि कसरी पर्फर्म अफ the week भयो, झुर्सो यस्तो यस्तो नाटक यताउति भनेको त्यो कमेन्टहरू देख्दा चाहिँ हल्का दुःख लागिरहेको थियो। तर पनि अब मिस्टेक भइ त हाल्यो होइन, त्यो टेक्निकल मिस्टेक हो, अब त्यसलाई कसलाई दोष दिने।
भनेपछि त्यो चाहिँ स्क्रोल गरेको चाहिँ पत्याएर उमेश राईलाई पर्फर्मर अफ the week चाहिँ किन बनाएको भन्ने पनि प्रश्न उठ्यो।
हजुर हजुर, त्यो टोटल 22 ल्याउनेले पनि कसरी पर्फर्म अफ the week पायो भन्ने खालको सवालहरू अब सबैलाई त अब
त्यस्तो कमेन्ट आउँदा त हतोत्साहित बनाउँछ होला है त्यस्ता कुराले।
धेरै त्यो नराम्रो कमेन्टले त धेरै सोची नै राख्यो भने त रातमा निन्द्रै उर्ला जस्तो हुन्छ नि हौ। अब मैले त अब गाली खाने काम गरेकै छुइनँ ल, मैले केटीको क्यारेक्टर जेन्ट्स भएर लेडिजको क्यारेक्टर गरेँ, कतिलाई अपवाच होला, तर त्यो त मैले अपवाच त मलाई पनि छ नि, कति गाह्रो भइरहेको छ नि, तर उनीहरूलाई त गाह्रो केही छैन नि, मन परे हेर्ने हो, मन नपर्ने होइन, उहाँहरूले अब इग्नोर गरेर छोडिदिँदा नि हुन्छ। सबैले मैले गरेको क्यारेक्टर मनपर्छ भन्ने पनि छैन होइन। अनि त्यो हिसाबले त्यो नराम्रो कमेन्टहरू आउँदा दुःख लाग्छ नि। मैले त यस्तो लाग्छ, दुःख चाहिँ कसरी लाग्छ भने मैले त कसैलाई असर गर्ने कामै गरेको छुइनँ त, आखिर किन चाहिँ त्यो गालीहरू आउँछ, त्यो सम्झेर दुःख लाग्छ।
उमेशजी, तपाईँले केटी बनेर क्यारेक्टर गर्दा त्यो चर्चा, त्यो गाह्रोको कुरा त छँदै नै छ, तर तपाईँले केटा बनेर कुन कुरा देखाउन पाउनु हुन्न थियो र तपाईँ केटीमा बढी चाहिँ फोकस हुनुभयो? तपाईँले केटै क्यारेक्टरबाट पनि अथवा फुलन्देको बुबाकै क्यारेक्टरबाट पनि पर्याप्त मात्रामा त्यही कला त देखाउन सक्नुहुन्थ्यो होला, तर आमामै बढी आकर्षित किन?
यस्तो रह्यो, म अहिले पनि गर्न सक्छु, बाउ आमाको क्यारेक्टर छोडेर बाउको गर्न कुनै नौलो कुरा होइन। अरू जस्तो 100% अरू कलाकारहरू जस्तो बेस्ट नहोला, तर आफ्नो तर्फबाट दिन सक्ने त म दिन्छु नि अहिले पनि। तर यस्तो भयो, अब यत्रो कलाकारिताको क्षेत्रमा कलाकारहरूको भिडमा होइन एउटा छुट्टै खालको गर्न सके पो राम्रो। छुट्टै के, मैले दाढी जुङ्गाएर जिब्रो बङ्गाएर बोला त्यसलाई छुट्टैमा नमान्ला नि त, जिउ बङ्गाएर हिँड्दैमा त्यसरी हँसाउँदैमा त्यसलाई एउटा छुट्टा नयाँ किसिमको त भन्न मिलेन, त्यो क्यारेक्टरहरू भइरहेकै हो। तर एउटा नयाँ किसिमको चाहिँ के भन्दाखेरि एउटा जेन्ट्सले लेडिजको क्यारेक्टर गरौँ न त भन्ने हिसाबले कि कोसिस गरे हो मैले, अहिले पनि गरिरहेको छु।
र बटम थ्रीमा पनि तपाईँ पर्नुभयो, कतिको झसङ्ग बनायो त्यो कुराले?
झसङ्ग पनि रमाइलो पनि, जिन्दगीमा मैले यस्तो अनुभव कहिले गरेको थिइनँ कि यस्तो रियालिटी सोहरूमा कम्पिटिसनहरूमा म भाग लिएकै थिएन। अनि पहिलोचोटि पनि भाग लिएको हो र बटम थ्री भनेको के हो त्यति राम्रो थाहा पनि थिएन कि बोलाउनु भयो, अगाडि गयौँ बुद्ध लामा, सुमी लामा अनि हाम्रो कोरियोग्राफरहरू, रमाइलो लागिरहेको थियो मलाई चाहिँ बटम थ्रीमा पर्दा।
र भोट नआउँदाखेरि बटम थ्रीमा पर्ने मात्रै होइन, आउट हुने सम्भावना पनि रहन्छ। जितकै लागि मान्छेले कम्पिटिसनमा भिड्ने हो। तपाईँलाई चाहिँ कतिको जितसम्म पुग्छु भन्ने लागेको छ अथवा आउट हुने हो कि भन्ने पनि त्यो सँगसँगै छ?
जितसम्म पुग्ने सबैको लक्ष्य हो, तर यस्तो लाग्छ अब यहाँ जति पनि कम्पिटिसनमा हुनुहुन्छ नि सबै राम्रो हुनुहुन्छ, सबै ट्यालेन्टेड हुनुहुन्छ होइन। अनि त्यो प्रस्तुतिको हिसाबले त सबै नै विनरको हकदारहरू छ कि हुनुहुन्छ। अनि म पनि त कोसिस गरिरहेको छु मेरो प्रस्तुतिहरू एकदम अझै नयाँ नयाँ प्रस्तुतिहरू दिँदै जाउँ भन्ने मैले नि सोच राखेको छु। तर अब भोटले हो हार्ने जित्ने होइन, अब हेरौँ कतिसम्म हुन्छ।
र तपाईँले त जजहरूलाई पनि निकै भावुक बनाउनु भएको छ आफ्नो प्रस्तुति मार्फत, उहाँहरूको कमेन्टलाई कसरी सम्झिनुहुन्छ? एउटा लेडिज भइकन कहिलेकाहीँ फरक मुद्दामा तपाईँ प्रस्तुत हुनुहुन्छ र रुवाइदिनुहुन्छ, कहिलेकाहीँ भावुक बनाउने मात्रै होइन, कहिलेकाहीँ रोमान्टिक पनि बनाइदिनुहुन्छ होइन? विभिन्न अवतारहरू देख्न पाइरहेछन् आम दर्शकले, जजहरूले पनि निकै राम्रो कमेन्ट छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
मेरो क्यारेक्टरले भन्दा पनि म उहाँहरूको कुराले चाहिँ म चाहिँ बरु धेरै भावुक भएको छु त्यो स्टेजमा जस्तो लाग्छ कि। मेरो क्यारेक्टरले मेरो अभिनयले पनि अलिकति एक एपिसोडमा चाहिँ भावुक हुनुभएको थियो भने उहाँहरूको कमेन्टले चाहिँ म प्रत्येकचोटि नै भावुक हुन्छु कि। पहिलो कुरा त म आफू पनि कति धेरै आलोचनाहरू गर्दै आएको छु नि त, सहँदै आएको छु, आलोचनाहरू सहँदै आएको छु। अनि त्यो अवस्थामा चाहिँ उहाँहरूले यति राम्रो कि हौसला स्वरूप कमेन्टहरू गरिदिनुहुन्छ होइन, भाइ अब तिमीले अब उमेश यसरी एउटा लेडिज भएर लेडिजको क्यारेक्टर गर्नु सामान्य कुरा हो, तर तिमीले जेन्ट्स भएर लेडिजको क्यारेक्टर गर्छौ, त्यो सफल बनाइदिएको छौ, त्यो हिसाबले एकदम त्यो भनिरहँदा म आफै भावुक हुन्छु कि। नत्र अब लेडिजको क्यारेक्टर म जेन्ट्स हो त्यो त थाहा छ, तर लेडिजको क्यारेक्टर गर्दा कति गाह्रो छ नि त। तर त्यो मेरो कामलाई चाहिँ उहाँहरूले एकदम बुझिदिनु भएको छ, नजिकबाट निहालिदिनु राख्नु भएको रहेछ, अनि त्यो सम्झेर चाहिँ म चाहिँ भावुक हुन्छु धेरै।
र अहिले जे जति तपाईँको नयाँ प्रयोग छ त्यसमा सफलता पनि दिन प्रतिदिन प्राप्त भइरहेको छ। 3 वर्षमै तपाईँले जन्माएको क्यारेक्टर यो प्रकारको चर्चित बन्नु होइन, र त्यस अगाडिका जीवनको कुरा गर्ने हो भने भोजपुरमा तपाईँ जन्मिनुभयो, फेरि साउदीमा तपाईँले केही समय व्यतीत गर्नुभयो।
हजुर।
यो जीवनचक्र हेर्दा कस्तो लाग्छ? कुनै समय काठमाडौँमा स्ट्रगल गर्दा दोहोरी साँझमा पनि तपाईँले आफूलाई नाच्ने गाउने होइन, रात्रि जीवनमा पनि उभ्याउनु भयो र अहिले आउँदाखेरिको यो व्यस्तता फेरि लोकप्रियता हेर्दाखेरि यी समग्र जीवनचक्र यात्रालाई कसरी सम्झिनुहुन्छ?
जीवनयात्रा यस्तै हो, कहिले दुःख कहिले सुख त भइ नै रहन्छ होइन। यस्तो कुराहरू भोग्नै पर्छ, यो त भर्खर सुरुवात मात्रै हो जीवनको। त्यो भएको कारणले गर्दा जे छ राम्रै चलिरहेको छ, जे हुँदैछ राम्रै, त्यही राम्रै भइरहेको छ जस्तो सोच्छु मैले यो चक्रलाई चाहिँ होइन। जे भयो राम्रै भयो होइन, दुःख थियो होला, दुःखले धेरै कुरा सिकायो, अझै पनि दुःखै छ, अझै पनि सिक्दैछु, भोलि पनि दुःख होला, दुःखले नै सबै कुरा सिकाउँछ, त्यति सोचेँ मैले चाहिँ। जीवन चक्रलाई चाहिँ दुःखले नै धेरै कुराहरू सिकाउँदो रहेछ। मैले पनि अघि तपाईँले भने जस्तो साउदीमा थिएँ, रात्रिकालीन कामहरू गरेँ, यो सबै दुःख हो, तर त्यो दुःखले धेरै कुराहरू सिकाइरहेको छ, अहिले सिक्दैछु होइन। त्यही हो।
र जीवन अगाडि बढ्दै जाँदाखेरि वैवाहिक पाटो पनि जोडिन्छ। उमेशजी अहिले अविवाहित हुनुहुन्छ, के छ विवाहको योजना?
त्यो बिहे भन्ने कुरा लाइफमा गर्नैपर्छ एकचोटि होइन। बिहे भनेको बस एकचोटि हुन्छ, त्यो गर्नैपर्छ होइन। मैले पनि गराउँछ, गर्छु, गरौँला,
जीवन साथी छनौट गरिसक्नुभयो कि बाँकी छ?
बाँकी छ।
घरमा बुवा मम्मीको त अपेक्षा होला नि, तपाईँ जेठो छोरो हुनुहुन्छ होइन?
हजुर हजुर।
जेठो छोरो भइसकेपछि त घरमा अलिकति सघाउनका लागि बुहारी
जेठो छोरो होइन, यस्तो जेठो छोरो होइन, म घरको माइलो छोरो हो। मेरो आमाहरू चाहिँ 3जना हुनुहुन्छ, एकदम इन्ट्रेस्टिङ फ्यामिली हो क्या मेरो चाहिँ, रमाइलो फ्यामिली हुनुहुन्छ। माइलीपट्टि आमाको म सिङ्गल छोरो, जेठी आमापट्टिको दाई हुनुहुन्छ। यसलाई खोटाल्यो भने धेरै लामो जान्छ होइन। अरू कान्छी आमापट्टिको 2जना भाइ र 1जना बहिनी हुनुहुन्छ, लामो फ्यामिली छ, एकदम रमाइलो फ्यामिली छौँ होइन। त्यो हिसाबले अब गर्नैपर्छ बिहे। जेठ
कहिले सोच्नु भएको छ त?
एक्ज्याक्ट सोचेको छुइनँ, अहिले गर्छु होइन, भोलि गर्छु, 2 सालपछि गर्छु होइन, त्यो सोच केही छैन अहिले चाहिँ, किनकि त्यो सोच्ने कुरा पनि होइन जस्तो लाग्छ, किनकि ममाथि भार कति छ त,
हो।
भएकै परिवारले त अहिले बिर्सेर म आफ्नो स्ट्रगललाई अब अगाडि लानुपर्छ होइन। स्ट्रगल पुरै चल्दैछ, अनि सिजन 2 मुन्द्रेको कमेडी छँदैछ, अनि डान्सिङ विथ स्टार, यो दुईवटा कामलाई अनि अरू सासानो सामान्य कामहरूलाई ध्यान दिँदा दिँदै त्यो कुरा अहिले सोच्न पाएको छैन, पछि सोचौँला। हजुर
उमेश राई भन्न साथ त छोरी दिन तयार होलान् होइन, तर उमेश राईले फुलन्देको आमा बन्ने हो नि भन्दा ए त्यो आमालाई छोरी दिनु र भन्ने भने चाहिँ त्यस्तो माहौल भयो भने के होला?
हजुर। होइन, म भन्छु, सधैँ भन्छु, मलाई छोरी दिन पाउनु त गर्वको कुरा जस्तो लाग्छ होइन, किनकि छोरी त उमेश राईलाई चाहियो हो नि त, आमालाई होइन। सो होइन, ढुक्क भएर दिनेले दिँदा हुन्छ होइन। यस्तो बम्पर उपहार अब फुलन्देको आमालाई अब होइन छोरी दिँदाखेरि उमेश राई त साइडमा, फेरि उमेश राईले अब छोरी लिइसकेपछि आमा साइडमा।
तर फुलन्देको आमा भन्दा तपाईँको श्रीमतीलाई पनि कस्तो कस्तो लाग्दो होला है, जस्तो सँगै बस्ने भने फुलन्देको आमा बनेर तपाईँ बस्ने भने श्रीमतीसँगै परिकल्पना गर्नुहोस् न।
लाग्दैन, किनकि क्यारेक्टर क्यारेक्टर नै हो नि होइन, त्यो क्यारेक्टरलाई क्यारेक्टरै हो नि। किनकि कहिले नदेखिया मान्छे हो र म कहिले अब यो फुलन्देको आमा केटा हो कि केटी हो भनेर छुट्याउनै नसक्नलाई कि म उमेशको अवतारमा कहिले देखा नपरे हो र होइन, त्यो सोच्नै हुँदैन नि।
र महान चाड विजयादशमी आउँदैछ उमेशजी, अब कोभिडको बिचमा यो दसैँलाई सुरक्षा सावधानी अपनाउँदै मनाउनु पनि छ। भोजपुर गइन्छ कि गइँदैन यो पटक?
सायद यो डान्सिङ विथ the स्टार्सको प्रोग्रामले गर्दाखेरि म सायद जान नपाउँला, किनकि अहिले हाम्रो कार्यक्रम त अब एभ्री विक हामीले अब यहाँ गर्नुपर्छ, प्रसारण गर्नुपर्छ, त्यो हिसाबले यहाँ प्र्याक्टिसहरू चाहिँ गर्नै पर्यो। त्यो हिसाबले सायद म जान पाउँदिनँ होला यो सालको दसैँ।
दसैँको शुभकामना आम दर्शकलाई कसरी दिनुहुन्छ, के भन्नुहुन्छ?
यो दसैँको शुभकामना चाहिँ म पहिलो कुरा त कोभिड-19ले गर्दाखेरि होइन, विश्वभरि नै एकदमै गाह्रो भइरहेको छ। यो गाह्रो अवस्थामा चाडबाड आफ्नो ठाउँमा छ, त्यसलाई ध्यानमा राखेर चाडबाड भन्दा पनि पहिला आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्नु होला। अनि यसो मिलाएर होइन, धेरै भिडभाड नगरिकन अब पहिलेको जस्तो, पहिलेको दसैँहरू जस्तो रमाइलो त नहोला, जमघट नहोला, मेला महोत्सवहरू छैनन्, तैपनि घरभित्र सुरक्षित रहेर आफन्त सीमित मान्छे मात्रै जम्मा भएर रमाउनु होला, दसैँ मनाउनु होला भन्न चाहन्छु।
निधार खाली हुनुभयो यहाँको चाहिँ।
भइहाल्छ, ठिकै छ। अब पहिला साउथमा बस्दा 2 वर्ष निधार खाली भएकै हो, यो साल भयो भने नि ठिकै छ। अब अर्को साल कति साल अब फेरि भइरहन्छ यस्तो त।
र तपाईँ मूलत दुई सोमा आबद्ध भइरहँदाखेरि तपाईँको चर्चा जति छ, तपाईँलाई दर्शकले उति नै रुचाएर यता डान्सिङ the stars नेपालमा भोट पनि गरिरहेका छन्। मुन्द्रेको कमेडी क्लब 2मा पनि आहा कति राम्रो प्रस्तुति भनेका छन्। यो दुवै सोका लागि तपाईँलाई अल the best. कुराकानी कस्तो लाग्यो उमेशजी?
एकदमै रमाइलो लाग्यो। निधार खाली हुने भयो भन्ने कुरामा मलाई एक दुई शब्द जोड्न मन लाग्यो। निधार खाली भए पनि केही छैन होइन, अक्षता मात्र मेरो निधारमा नरहला, तर तपाईँहरूको आशीर्वाद त सबै सधैँभरि शिरमा रहनेछ। विजयदशमीको तपाईँहरूलाई शुभकामना र मलाई पनि आशीर्वाद धेरै दिनुहोला विजयदशमीमा होइन। र यो दुईवटा सो आउँदैछ होइन, तपाईँसँग यो कुराहरू गर्न पाउँदा एकदम खुसी लाग्यो होइन। यो रियालिटी सोमा डान्सिङ विथ the स्टारमा आइसकेपछि यस्तो मेरो मनमा लागेको कुराहरू गर्न मन लागिरहेको थियो मलाई पनि, त्यो अवसर आज दिनुभयो, धेरै धेरै धन्यवाद। र अब यो दुईवटा सोमा माया गरिदिनु भएको छ, अझ डान्सिङ विथ the स्टारमा धेरै माया गरिदिनु होला। मुन्द्रेको कमेडी क्लबमा त तपाईँहरूको माया मैले भन्नै पर्दैन, पाइरहेको छु सिजन 1मा, सिजन 2मा झन् धेरै माया पाउनु छु, त्यही हो।
हस् उमेशजी, कुराकानी भयो, समय र समाजका लागि धेरै धेरै धन्यवाद। र फुलन्देको आमाले त्यो आमाको उमेरमा पनि जुन चञ्चलता देखाएर आम दर्शकलाई हँसाइरहेको छ, यस्तै जीवन्त अभिनय गरिरहनु होला र दर्शकलाई हँसाइरहनु होला। All the best.
धेरै धेरै धन्यवाद। र जाँदा जाँदै केही भन्छु है त, म आफ्नो तर्फबाट कोसिस गर्छु होइन, एकदम अब धेरैको चित्त त मैले बुझाउन नसकेको होला र चित्त पनि दुखाउने काम पनि गरेको छु जस्तो लाग्दैन होइन। सो गाली ताली अब आइ नै रहेको छ होइन, तर पनि म एक्सेप्ट गर्छु दुइटैलाई। र अर्को कुरा बाँकी रह्यो, डान्सिङ विथ the स्टारमा म गएको छु, तपाईँहरूको माया आशीर्वादले मात्रै त म जित्न सक्दिनँ, धेरैभन्दा धेरै भोट गरिदिनु होला। मेरो भोटिङको 04 हो होइन। अनि आइएमई पे डाउनलोड गरेर केवाइसी के के समथिङ थुप्रै डाउनलोड गर्नुपर्ने छ, लामो प्रोसेस छ। तपाईँहरूले मभन्दा टेक्निकली कुरामा मभन्दा तपाईँहरू नै अग्रज हुनुहुन्छ जस्तो लाग्छ। त्यो कुराहरू लामो प्रोसेस भए पनि तपाईँहरूले मिलाएर मेरो लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्न चाहन्छु।
र तपाईँलाई धेरै धेरै भोट प्राप्त होस् र जितको पनि अग्रिम अहिले शुभकामना।
धेरै धेरै धन्यवाद। हारे पनि म यो सोबाट हारे पनि म जिन्दगीमा हार्ने छैन होइन। यो सोबाट हारेँ भने पनि धेरै कुरा सिकेर हारेको हुनसक्छु, त्यो कुराहरूलाई लिएर म अहिले चाहिँ अगाडि बढ्ने कोसिस गर्नेछु। तर पनि सक्दो म हारेकै त छुइनँ नि, अहिले हरेस चाहिँ खान्न र हारेको जस्तो महसुस पनि गर्दिनँ।
हो,
हार्छु भन्ने हिसाबले पनि म त्यहाँ बस्दिनँ, जित्ने कोसिस गर्छु। इनकेस हारिहाल्यो भने पनि गाली नगर्नु होला। त्यही हो।
हस्, thank you.
Thank you so much.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो।
जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। A Max fashion wear, a complete gents collection.